विस्व दाइले अहिले सामाजिक सञ्जाल एकदमै धेरै गाली पाइरहनु भएको छ। किन गाली पाइरहन्छ त्यो तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट्समा गर्नुहोस्। र मलाई उहाँले भनेको तिनवटा कुरामा बोल्न मन लागेको छ। पहिलो कुरा भनेको पाँच तारे होटलको बारेमा बोल्नुभयो। उहाँ 182 जना सांसद लिएर गएको हो रासपाले, किनभने दुईजना तिनजना होइन, जहाँ चिया पसलमा गएर अभिमुखीकरण तालिम दिन सकियोस्, त्यहाँ गएर डिजिटलाइज सिस्टमबाट सबै कुरा देखाएर उहाँहरूलाई सचेत गराउनु थियो। अनि अर्को कुरा उहाँले करोडौँको गाडीको कुरा गर्नुभयो। अहिले त उनीहरू सांसद शपथ ग्रहणै गरेको छैनन्, भ्रष्टाचार गरेन राजनीतिकमा आएर भन्ने कुरा भन्दा पनि त्यहाँ कस्तो व्यक्तिहरू चाहिँ सांसद भएर आछन् भन्ने कुरामा अलिकति सोचेर बुझेर बोल्नुपर्ने थियो। किनकि त्यहाँ एकदमै बिजनेस व्यापारी पैसावालाहरू पनि आछन्, जहाँ चाहिँ उनीहरूले एउटा गाडी करोडौँ गाडी चढ्न, बिहान एउटा चढ्यो बेलुका अर्को फेर्न सक्ने व्यक्तित्वहरू छन्। त्यो बुझेर बोल्नु पर्थ्यो, बुझेर अलिक नबुझे जस्तो गरिदिनु भयो दाइले, त्योबाट गाली पाइरहनु भएको छ। अर्को कुरा चाहिँ उहाँले भनेको जुन गाडी हाम्रो जगदीश खरेलले जब निस्किँदाखेरि अर्को व्यक्तिले गाडीको ढोका खोलिदियो भन्ने कुरा हो, त्यो हामीले पहिले पनि मन्त्री हुँदा पनि विरोध गरेको थियौँ, अहिले पनि विरोध गरेको छौँ। उहाँले पक्कै पनि त्यो कुराहरू बुझ्नुहुन्छ, आभास गरिसक्नु भएको छ। सायद त्यहाँ मिस्टेक पनि हुनसक्छ, के थियो थाहा भएन, तर त्यो उहाँले बोलेको कुरा सही छ। तर अलिकति हर्क पदमा गए जस्तो, हर्क दाईको बढी इन्टरभ्यू लिएर जातीयतामा गएको जस्तो तपाईँले देखाउनु भयो। किनकि तपाईँ पत्रकार हो भने तपाईँ सूक्ष्म, पारदर्शी र सबैप्रति जिम्मेवारी भएर बोल्नुपर्छ। किनभने एकपट्टि मात्रै लाग्यो भने तपाईँ पत्रकार हुन सक्नुहुन्न। किनकि पत्रकार त खासै हो कि जस्तो होइन जस्तो लाग्छ, किनभने तपाईँले ब्रोडकास्टमा धेरै व्यक्तित्वहरू लिएर इन्टरभ्यू लिइरहनुहुन्छ। खेर जे भए पनि तपाईँको इन्टरभ्यूहरू हेरिरहेको छ, एकदम राम्रो व्यक्ति हुनुहुन्छ तपाईँ, दुःख गरेर आउनु भएको छ। कहिलेकाहीँ बोलीले गर्दा नै माथि पुऱ्याउँछ दाइ र बोलीले गर्दा नै तल पुऱ्याउँछ। सो केयरफुल भएर हरेक कुराहरूप्रति जिम्मेवारी भएर बोल्नुपर्छ। कसैप्रति पनि लगाव राख्नुभन्दा पनि आफ्नो पेसालाई एकदमै धेरै राम्रो र हाई लेभलमा पुऱ्याउनु छ भने बोलीमा एकदमै कडक लगाउनुपर्छ र सही गलत छुट्याएर बोल्दा केही फरक पर्दैन। तर अहिले उनीहरू भर्खरै बिउ मात्रै छरेका हुन्, किनकि टुसा आउनै बाँकी छ, फुल फुल्नै बाँकी छ। उहाँहरूलाई हौसला दिनुपर्छ, मोटिभेसन दिनु गर्नुपर्छ, अनि केही कुराहरू मिस्टेक भने हामीले खबरदारी गर्नुपर्छ। तर तपाईँले माफी पनि मागिसक्नु भएको छ, सायद अब सामाजिक सञ्जालमा तपाईँलाई गाली नहुन सक्छ। सो स्टे ह्याप्पी दाई, अलिकति केयरफुल भएर बोल्नुपर्छ, सबैप्रति जिम्मेवारी वहन गर्ने तरिकाले। सायद अब त्यो कुरा तपाईँले पनि बुझ्नुहुन्छ। Stay happy,